देश यस्तो ठाउँमा मोडिँदैछ कि जसको गन्तव्य नै छैन। 12 पास गर भाइ, विदेश जा, कमाउनु त पऱ्यो, घर त धान्नु पऱ्यो, घर त यतिकै चल्दैन।
अब केही समय
एउटा आमै है, अब गर्ने काम केही पनि छैन, अब दिउँसभरि चाहिँ खेतीपाती गर्नुहुँदो रहेछ, बेलुका आएर 200 रुपियाँको चाहिँ त्यो सागसब्जी हाम्रै घरमा मलाई बेचेर जानुभयो। त्यो पीडा हेर्नु त। अब अरू देशहरूमा चाहिँ अब सरकारले चाहिँ अवसरहरू प्रदान गर्नुहुन्छ है, यो देशमा त यस्तो छ कि हजुरको अवसरै छैन भन्दा नि हुन्छ क्या। अवसर कसको लागि छ भन्दा जसले झोला बोकेर हिँड्छन्, जसले नेताको झोला बोकेर हिँडेछ, जसले झागाडी गरेर हिँडेछ, तिनीहरू माथि लाएको लागि छन् हेर्नु। तर हामी जस्ता मान्छेहरूले गर्न सक्ने आँट, हिम्मत, लगानी हुँदा हुँदा पनि यहाँ आएर अवसर भनेको जिरो हो। जुन कि यो समाजमा रहेर आफूले एक्लैले केही गर्न सकिँदै सकिन्न।
आहा, तपाईँलाई कस्तो राम्रो अहिले यो समय सान्दर्भिक तपाईँको चाहिँ उत्तर दिनुभएकोमा एकदम खुसी लाग्यो। अरू केही भन्नु छ?
र यहाँको रहनसहन कस्तो तरिकाले चलिरहेको छ, मैले मेरो आँखाले देखे अनुसार हेर्नु, यो देशमा या स्याङ्जा बजारमा मात्र नभइकन यो अधिकांश नेपाललाई हेर्ने हो भने हाम्रो वैदेशिक यात्राले मात्र हाम्रो देश गुज्रेको छ। अरू मान्छेहरू त यहाँ चाहिँ बिहान बेलुका छाकाहरूलाई 100 रुपियाँ कमाएर दिनचर्या गरिरहेका छन्। मेरो अनुसार त्यही छ।
भन्नु खोजेको तपाईँको चाहिँ अब चाहिँ हाम्रो यो देशमा चाहिँ युवाहरू सबै विदेश पलायन हुने हो कि के हो तपाईँको, यसमा नि केही बताइदिनुहोस् न।
अरू त केही चान्सै छैन त, चान्सेस हुनु पऱ्यो नि त। कमाइको बाटो छैन, बिहान निस्क्यो काम पाउँदैन। दाइ, अनि स्याङ्जा बजारमा 2 घन्टा भइसक्यो लाइन गएको, यो कारण के हो?
यो कारण चाहिँ सब इन्भर्टर बेच्ने, कमिसन खाने, कमिसन खोरहरूको यो नेताको चाकरी हो तपाईँको चाहिँ।
अनि यो स्याङ्जा बजार पहाडमा त यस्तो गर्मी छ, तराईका बासिन्दाहरूलाई कस्तो भयो होला? इमेजिन गर्न सक्नुहुन्छ?
एकदम एकदम गर्न सक्छु तपाईँको चाहिँ, एकदम मरुन्जेल छ त यहाँ त यस्तो गर्मी छ, यहीँ भित्र बसेको मान्छे बाहिर आएर बस्नु तराईकाले के गर्यो होला नि तपाईँको चाहिँ, गाउँघरमा के गर्यो होला नि तपाईँको चाहिँ।
अनि यो हाम्रो कुलमान हुँदा र नहुँदाको फरक के पाउनु भएको?
जमिन र आसमानको फरक छ नि। कुलमान हुँदाखेरि तपाईँको चाहिँ गए पनि एक मिनट तपाईँको जान्थ्यो, झ्याप्प आइहाल्छ लाइन, जाने भन्ने सम्भव थिएन।
हो यसरी।
अहिले कोही कुन चोर आएछ, लाइन गएको गइछ तपाईँको चाहिँ। त्यो नि कमिसन खोर हो तपाईँको चाहिँ, मैले भनिसकेँ नि पहिले तपाईँलाई, यो सबै तपाईँको इन्भर्टर बेच्ने, अब यहाँ इलेक्ट्रिकका के के बेच्ने तपाईँको चाहिँ कमिसन खोर हुन्, तपाईँको कमिसन खानको लागि यति बनाएका हुन्।
अबको 84मा तपाईँको योजना के छ?
अब यी कमिसन खोरहरूलाई तपाईँको
अनि दाइ, यो नेपालमा भूत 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 भन्छन्, भूतको कारोबार गरेर पैसा कमाए भन्छन्, यो भूतको चाहिँ यो रियल कहानी हुने हो कि भूत रियलमै हुन्छ कि कस्तो हो यो? तपाईँलाई के थाहा छ दाइ यसबारेमा?
मलाई थाहा छ, यो मलाई परेको एउटा घटना पनि छ। आजभन्दा लगभग 22 वर्ष पहिला म चाहिँ सुनौली गएको थिएँ। सुनौली जाँदाखेरि अब कारणवश ढिलो भइदियो मलाई।